नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरूलाई ठिक शिक्षा नसहने हुनेछन् र आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन्, आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्नेछन्, सत्य सुन्नदेखि तिनीहरू तर्की जानेछन्, दन्त्यकतातिर बरालिन्छन्। तिमी चाहिँ दरिला हो, कष्ट भोग, सुसमाचारको काम, प्रचारको काम गर, तिम्रो सेवाको काम पुरा गर। मेरो अहिले यी दिनहरूमा हाम्रो मण्डलीहरूमा, नेपाली भाषी मण्डलीहरूमा मैले देखिरहेको सबभन्दा ठुलो समस्या चाहिँ के छ भन्ने मैले देखिराखेको कुरा, र यो कुराले अल्टिमेटली लङ टर्ममा यो पुस्तालाई, यो मण्डलीलाई तहस नहस गर्ने दियाबलको सम्पूर्ण ठुलो स्ट्राटेजी चाहिँ यही नै हो। र मेरो व्यक्तिगत सल्लाह यो छ, मैले कोहीसँग सल्लाह पर्सनल लिएको छैन र मैले पास्टरसँग पनि यो विषयमा कुरा गरेको होइन, तर म यहाँलाई आग्रह गर्न चाहन्छु, जवान प्रियहरू, प्रभुका जनहरू, आफ्नो पास्टरको अनुमति नलिकन कुनै पनि सक्नुहुन्छ भने कुनै सम्मेलनमा जान पर्यो भने पास्टरको सल्लाह लिनु सबभन्दा बुद्धिमानी हो। यो सम्मेलनमा मलाई पनि जाने इच्छा छ, तपाईँको के सल्लाह छ पास्टर बाबु, तपाईँको अनुमति बिना म जान्न भन्ने त्यस्तो विश्वासीहरू हामीलाई चाहिएको छ। नत्र भने प्रियहरू, अहिले यो समयमा यस्तो खालको शिक्षा छ, एपिलिङ गर्ने खालको, एकदम आकर्षण गर्ने खालको शिक्षा लिएर आएको छ हाम्रो वरिपरि, हाम्रो समाजमा, अहिले नेपाली मण्डलीहरूभित्र पनि। तर विशेष गरी यो व्यक्तिलाई चिन्नको लागि सबभन्दा पहिलो कुरा चाहिँ त्यो मान्छे जसको शिक्षामा तपाईँ प्रभावित हुनुहुन्छ, त्यो मानिसहरूले तपाईँको लोकल चर्च जानुहोस् भन्छ कि भन्दैन, पहिलो कुरा। तपाईँको स्थानीय मण्डली जानुहोस्, आफ्नो पास्टरलाई आदर गर्नुहोस्, पास्टरको अधीनतामा जिउनुहोस् भनेर त्यो मान्छेले सिकाउँदैन भने त्यो खतरनाक हो। दोस्रो कुरा चाहिँ तपाईँको पास्टर असल पास्टर हुनुहुन्छ, तपाईँको पास्टरबाट सिक्नुहोस् भनेर उसले भन्दैन भने त्यो शिक्षक खतरनाक हुनसक्छ। यसकारण तपाईँको लोकल चर्च तपाईँले जहिले पनि सोध्नुपर्ने चाहिँ जुन व्यक्तिले वचन प्रचार सिकाउँदैछ त्यो व्यक्तिले मण्डलीलाई कतिको आदर गर्छ, लोकल चर्चलाई। नत्र अहिले थुप्रो मिनिस्ट्रीहरू सुरु भएका छन्। मिनिस्ट्री भने बुझ्नुहुन्छ सेवकाई, अनि तिनीहरूले चाहिँ मण्डलीको विश्वासीहरूलाई आकर्षण गरेर आफ्नो समूह बनाएर लाने कामहरू गरिरहेछ। यो प्रकारको कुराहरू हेर्दाखेरि एकदम कानको लागि, अघि मैले भने साउन्ड्स गुड फर इयर, कानको लागि राम्रो कुरा छ, हेर्दाखेरि निकै आकर्षण गर्ने कुराहरू छ, तर त्यसको जरा नभएको। त्यसकारण हामी जरा गाडेको हुनुपर्छ भन्ने कारण त्यो। यस्तो जवानहरू, नत्र भने एक दिन समय आउनेछ तपाईँले जीवनमा रिग्रेट गर्नुपर्नेछ। र यसकारण म यहाँ सबैजनालाई आग्रह गर्न चाहन्छु, वचनमा गहिरिनुहोस्। वचनमा गहिरिनु भयो भने कुनै पनि शिक्षाले हल्लाउन सक्दैन अनि तपाईँ आफ्नो मण्डलीमा स्थिर रहनुहुन्छ। तपाईँले ग्रिक वर्ड जुन शब्द हेर्नुभयो भने चाहिँ जुन रुटेड भन्ने शब्द छ, ग्रिक वर्डको त्यसको मुख्य अर्थ चाहिँ खडा भएको भन्ने हो। खडा भएको, कुनै कुराले हल्लाउन नसकिने भनेको, किनकि त्यसको जरा चाहिँ तल गाडेको कारण कसैले हल्लाउन सक्दैन। तपाईँ जुन मण्डलीमा जानुहुन्छ, मण्डलीको शिक्षाबाट तपाईँ विचलित हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्छ तपाईँको जरा चाहिँ गडिएको छैन। यसकारण तपाईँलाई सजिलै मान्छेले उखाल्दै अर्को ठाउँ रोप्न सक्छ। अनि त्यो एक ठाउँबाट उखालेको नि अर्को ठाउँमा रोपेको बिरुवा पनि त्यति राम्रो हुँदैन, पहेँलिँदै जान्छ। सुरु सुरुमा त हलक्कै बढेको जस्तो पहेँलिँदै जान्छ। यसको रुटेड भन्ने जुन ग्रिक शब्द छ, आफ्नो मण्डलीको शिक्षाहरूमा, वचनमा। यसकारण ख्रिस्ट को हुनुहुन्छ, त्यो ख्रिस्टको वचनमाथि हामी खडा हुनुपर्छ। यसकारण तपाईँले मैले प्रचार गरेको शिक्षालाई पनि तपाईँले राम्ररी अध्ययन गर्नुपर्नेछ। कुनै चाहे अगमवक्ता होस्, प्रेरित होस्, शिक्षक होस्, पास्टर होस्, उसको वचनको फाउन्डेसन चाहिँ छ कि छैन। र मुख्य कुरा हिजो आज सपना भनेर मान्छेलाई अल्मल्याउने मान्छे निस्किरहेको छ। सपना भनेर आफ्नो फिलिङ्सहरू बताएर परमेश्वर मसँग यसरी बोल्नुभयो भनेर, परमेश्वर आखिर दिनहरूमा उहाँ वचनद्वारा बोल्नुहुन्छ। मलाई परमेश्वर यसो भन्नुभयो, तपाईँले त्यो कुरालाई विश्वास नगर्नुहोस्। किनकि परमेश्वर हिब्रूको पुस्तकले आखिर दिनमा परमेश्वर आफ्नो पुत्रद्वारा, परमेश्वर आफ्नो वचनद्वारा बोल्नुहुन्छ। यही नै हाम्रो जीवनको स्रोत हो। परमेश्वर वचनद्वारा बोल्नुहुन्छ। अनि त्यो वचनको प्रकाश गर्ने सेवकहरू मात्रै हामीहरू हो। हामीलाई आफ्नो एजेन्डा प्रचार गर्ने हामीलाई हक छैन। हाम्रो फिलिङ्सहरू, हाम्रो अनुभवहरू भन्ने हामीलाई अधिकार छैन। त्यसकारण हामी यो विषयमा होसियार रहनुपर्छ। तर जवानहरू, प्रभुका जवानहरू, तपाईँहरू हामीहरू यसरी तपाईँसँग मग्न हुन सक्यौँ, हामी तपाईँको वचनलाई रिसिभ गर्दछौँ। तपाईँ भन्नुहुन्छ जसको कान छ त्यसो सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। तपाईँको वचन यसो पनि भन्दछ, विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँदछ। तपाईँको वचन नै हाम्रो अन्तिम अधिकार हो, मानिसको आफ्नो विचारहरूमा होइन, तर येशू ख्रीष्ट तपाईँको वचनको जगमाथि हाम्रो विश्वासको जरा दह्रोसँग गढिएको होस्, ताकि आँधी बेरीले झुटा शिक्षकहरूले पनि हामीलाई हल्लाउन सक्ने छैन, किनकि हाम्रो विश्वास चाहिँ दह्रोसँग तपाईँको वचनमाथि जडिएको छ। अनि प्रभु यी दिनहरूमा तपाईँ पवित्र आत्माले हामीलाई सत्यतामा डोर्याउन होस्। अनि प्रभुजी हामी तपाईँको अगुवाई माग्छौँ येशू ख्रीष्टको पवित्र अनि चुनावमा। हामी सबैले भन्नुहोस् आमेन। ओके, मेरो फ्यामिली पिक्चर अहिले बेलुकी भएको छ, देखिन्छ होला हजुर। र भाइले आज यो 29 वर्ष भयो मैले विवाह गरेको, अलिकति भाइ बहिनीलाई आज विवाहको विषयमा कुरा गर्दै गर्दा, र यो चाहिँ मेरो 20 वर्षको विवाहको के भन्ने एनिभर्सरीमा खिचेको फोटो। मैले बिहा गर्दा चाहिँ यस्तो फोटो खिच्नु भएको थिएन। मैले बिहा गर्दा चाहिँ मेरो कलेज पढ्दाखेरिको कोट लाएर बिहा गरेको। मेरो श्रीमतीलाई सोधेँ, एक पैसा अब छैन, यो कलेजमै सिलाएको कोट लाउँ हुन्छ भने त्यही कोटमा बिहा गरेँ। अनि मेरो श्रीमतीको एउटा इच्छा थियो अहिलेको मोडर्न टाइपको लुगा लगाएर बिहा गर्ने। त्यसरी एउटा साथीले चाहिँ यो फोटो खिचिदिनु भएको हो। यतिको त राम्रै आएको हो। अनि प्रभुलाई धन्यवाद होस्, अहिले 29 वर्षको हाम्रो जर्नी परमेश्वरले हामीलाई सँगसँगै हिँड्नको लागि बोलाउनु भयो। र त्यस पछाडि नेक्स्ट स्लाइडमा तपाईँले मेरो हजुरबुवाको नक्सा देख्दै हुनुहुन्छ। उहाँ मैले हिजो पनि बताएँ गवाईमा, उहाँले ब्रिटिस आर्मीमा हुँदा मलेसियामा, मलाय भन्थ्यो त्यो बेला, मलाय जानु भन्थ्यो, मलेसियामा क्रिस्टको दर्शन उहाँले क्रिस्ट येशूको उपस्थिति उहाँले अनुभव गर्नुभयो। अनि उहाँले प्रभुलाई विश्वास गर्नु, त्यो एउटा समय थियो। अनि त्यस पछाडि उहाँले प्रभुलाई विश्वास गर्नुभयो, नेपाल फर्कनुभयो, मण्डली सुसमाचार प्रचार गर्नुभयो। त्यो बेला नेपालमा क्रिस्चियन थिएनन्, त्यहाँ इन्डिया गएर उहाँले बप्तिस्मा लिनुभयो रक्सौल भन्ने ठाउँमा डङ्कन अस्पतालमा। अनि नेपाल फर्केर उहाँले सुसमाचार काम गर्नुभयो। हाम्रो परिवारलाई उहाँले सुसमाचार सुनाउनु भयो र हाम्रो सबै परिवारहरू प्रभुमा आयौँ। र हाम्रो 92 92 प्लस हामी मेम्बर्स छौँ फ्यामिलीमा, सबै विश्वासी। अब नेक्स्ट स्लाइडमा चाहिँ मेरो हजुरबुवा र हजुरआमा, त्यो बेला मेरो हजुरबुवा र हजुरआमा चाहिँ एकदम फोटो खिच्नु मन पराउने मान्छे हुनुहुन्थ्यो। त्यो बेला पनि उहाँले ब्ल्याक एन्ड व्हाइटमा टाई लगाएर फोटो खिच्नु भएको। अनि मेरो बुवा र आमा चाहिँ अहिले दमकमा हुनुहुन्छ। उहाँको 51 वर्ष भयो पास्टर सेवकाई। लास्ट इयर चाहिँ उहाँको 50 इयर्स पास्टर मिनिस्ट्री उहाँले सेलिब्रेसन गर्नुभयो। म र मेरो श्रीमती चाहिँ अहिले हामी काठमाडौँ छौँ 22 वर्षदेखि। ग्रेट कमिसन फेलोसिपको पास्टर, 3वटा मण्डली छ हाम्रो सानो सानो चर्चहरू काठमाडौँमा। मेरो छोरा बुहारी अहिले फिलिपिन्स हुनुहुन्छ भानु कलेजमा, र उनीको जुनको 7 तारिक ग्रेजुएसन छ, एमडी सिद्ध्याएर। एकजना छोरा पनि भयो, उसलाई हिजो मैले भने भनेन, म चाहिँ बाजे भइसकेको मान्छे हो। अनि मलाई बाजे भएको कुराहरू कोही बेला विश्वासै लाग्नु सकेको छैन, तर यो साँच्चै हो, बाजे भएको चाहिँ साँचो हो। किन मैले फोटो देखेँ, मेरो छोरा बुहारीसँग हामी बात गरिरहन्छौँ फोटोमा, किन मेरो फिजिकल्ली नभेटेको कारणले गर्दा चाहिँ। यसरी उनीहरू फिलिपिन्समै छन् र यो जुन महिनामा उनीहरू फर्कँदैछन्। र यदि उनीहरू आएर अब बिस्तारै उनीहरूलाई पास्टर सेवकाईमा ल्याउने इच्छा छ, योजना उसको इच्छा पनि, दुवैको इच्छा पनि यही नै छ। यदि मेरो छोरा र बुहारी पास्टर भयो भने चाहिँ उनी चौथो पुस्ताको पास्टर हुनेछ। र नेक्स्ट स्लाइडमा चाहिँ अहिले हाम्रो परिवारमा चाहिँ हामी खासै 10जना पास्टर छौँ। अहिले हाम्रो फ्यामिलीमा चाहिँ एउटा फोटो चाहिँ छुटेको छ, जम्मा 10जना चाहिँ हामीहरू पास्टर सेवकाईमा छौँ। परमेश्वर ठुलो अनुग्रह रह्यो। यसरी हामीलाई परमेश्वरले एउटा महान बोलाहाटभित्र हामीलाई नम्रताद्वारा परमेश्वर सेवा गर्ने अवसर दिनुभयो। मेरो हजुरबाले लगभग 40-50वटा जति मण्डली स्थापना गर्नुभयो उहाँले आफ्नो जीवनकालमा। अनि मेरो बुवाले पनि अहिले पूर्वमा सेवाकाई गर्दै हुनुहुन्छ। बुवाको लगभग छ होला 30-35वटा चर्च उहाँले पनि प्लान गर्नुभयो। र अरू सबैजना मेरो काकाहरू, हाम्रो अरू परिवारहरू, एक्सटेन्सन फ्यामिलीहरू सबैजना नै हामी पास्टर सेवकाईमा छौँ। यसरी परमेश्वरलाई उहाँको अनुग्रहको लागि धन्यवाद होस्। र थुप्रै शिक्षाहरू नआएको होइन सुरुका दिनहरूमा, तर परमेश्वरको वचनमा हामी गहिरोसँग गढेको कारणले जीवनलाई हल्लाउन कुनै कुराले पनि सकेन। र यसरी हामीहरू सबैजना नै पास्टर सेवकामा नै अहिले सेवकाई गरिरहेका छौँ। मेरो पछाडि सुन्नु भएको छैन होला, होइन हजुर? हजुर, thank you. यो चाहिँ मेरो हाम्रो परिवारको एउटा सानो मैले तपाईँलाई ब्याकग्राउन्ड बताएँ र यसरी हामीहरू नेपालको विभिन्न भागमा छरिएर सेवाकाई गरिरहेका छौँ। यो ठुलो परमेश्वरको अनुग्रहको लागि परमेश्वरलाई धन्यवाद होस्। मैले यो देखाउँदै गरेको एउटा कारण के हो भन्दा चाहिँ परमेश्वरले कसरी एउटा जेनेरेसनबाट, एउटा पुस्ताबाट परमेश्वरले अर्को पुस्तामा आफ्नो आशिषहरू लिएर जानुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले तपाईँलाई एउटा उद्देश्यको लागि बोलाउनु भएको छ। कतिवटा तपाईँहरू पहिलो, दोस्रो, तेस्रो पुस्तामा विश्वासी हुनुहुन्छ र तपाईँ र म विश्वासी रह्यौँ भने हाम्रो थुप्रै पुस्ताले प्रभुलाई चिन्दछन्। परमेश्वरको वचनमा लेखेको छ, उहाँको भय मान्नेहरूलाई म हजारौँ पुस्तासम्म पनि आशिष दिनेछु। र हाम्रो ठुलो आशा छ कि हामीहरू आउने जेनेरेसनहरू, मेरो नाति हुँदै यदि पास्टर सेवामा आयो भने थुप्रै पुस्ताहरू हामी सेवकाईमा हुनेछौँ। अनि यो सबभन्दा ठुलो गर्वको कुरा कि हामीले आफ्नो पुस्ताहरूलाई, आफ्नो छोराछोरीलाई प्रभुको सेवकाईमा यसरी हामीले ल्याउने ठुलो परमेश्वरले अनुग्रह पनि दिनुभयो। मेरो हजुरबाको प्रार्थना परमेश्वरले सुन्नुभयो र यसरी हाम्रो सारा परिवार नै प्रायः हामी सबैजना सेवकाईमै छौँ र परमेश्वरलाई धन्यवाद यो ठुलो अनुग्रहको लागि पनि। यो हाम्रो कर्मले होइन तर परमेश्वरको अनुग्रहले गर्दा उहाँको सेवकाईमा आउने यो परमेश्वरले मन्जुर पनि गर्नुभयो। अहिले म विवाहको विषयमा कुरा गर्न गइरहेको छु। मेरो आफ्नो विवाहलाई पनि विवाहको गवाई दिँदै यहाँहरूसँग म आजको जवानहरूलाई विवाहको विषयमा कुरा गर्न गइरहेको छु। जवानहरू सायद सबैजना तयार हुनुहुन्छ। कतिजना तपाईँहरू विवाह गर्नु भएको छैन? हात उचालिदिनुहुन्छ। विवाह नगर्नु भएको सिङ्गलहरूले मात्रै हात उचाल्नुहुन्छ है, होइन? 50% मात्रै हो कि? हजुर, thank you. धेरैजनाले हात उचाल्नु भएको छैन। अब मलाई पनि थाहा छैन किन हो भनेर। अब पास्टरले व्यक्तिगत सोध्नु भएको हुन्छ, भित्रभित्रै छ कि बा, त्यसो त होइन होला पक्कै पनि। यहाँ सबैजनालाई स्वागत छ। यदि तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको वचनमा यदि रुटेड छ भने, जरा गाडेको छ भने हाम्रो विवाहलाई हामीले सही निर्णय गर्नेछौँ। परमेश्वरको वचनको गहिराईमा नडुबेको मान्छेले विवाह पनि गलत फाउन्डेसनमा गर्छ अनि जीवनभर पछुताउनु पर्ने हुन्छ। यसकारण जवानहरू विवाह गर्दा हामीले गर्नुपर्ने निर्णयहरू परमेश्वरको वचनबाट अहिले हामीहरू हेर्न गइरहेका छौँ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पद पढेर म सुरु गर्न चाहन्छु। जेनेसिस 1 verse 26 to 27। अनि परमेश्वरले भन्नुभयो, एलोहिमले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर अनि नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। बाइबलको मानव सृष्टिको सबैभन्दा छोटो वृत्तान्त, त्यसलाई हामी समरी स्टेटमेन्ट भन्छौँ। बाइबलको जेनेसिस चाहिँ जब तपाईँले पढ्नुहुन्छ उत्पत्ति पुस्तक, त्यो अर्डरली लेखेको छैन। यसले गर्दा तपाईँले फेरि 2 अध्यायमा आउँदा मानिसको सृष्टिको वर्णन गरिएको छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ 1 अध्यायको 26 र 27 पद चाहिँ समरी स्टेटमेन्ट हो। किनकि तपाईँले याद गर्नुभयो परमेश्वरले 6 दिनमा कसरी सबै कुरालाई व्यवस्थित प्रकारले बनाउनुहुन्छ। अनि सृष्टिको क्लाइमेक्समा, अन्तमा त्यो सृष्टिको पहाडमा आउँदा परमेश्वरले त्यो क्लाइमेक्समा मानिसलाई बनाउनुहुन्छ। सबै सृष्टिलाई परमेश्वरले हेर्नुभयो अनि उहाँ 6 पटक it was good, यो राम्रो थियो भनिकन उहाँले घोषणा गर्नुभयो। अनि मानव सृष्टिको त्यो क्लाइमेक्समा आएर परमेश्वरले जब मानिसलाई बनाउनु भयो अनि उहाँले भन्नुभयो it was very good, यो चाहिँ धेरै राम्रो छ भनी उहाँले घोषणा गर्नुभयो। एक्चुअली 6 डेजमा, 6 दिनमा परमेश्वरले सारा सृष्टिलाई अस्तित्वमा ल्याउनु भयो। तर परमेश्वरले कसरी मानिसलाई सृष्टि गर्नुभयो, अब त्यसको वृत्तान्त चाहिँ मोशाले इजरायलीहरूलाई 2 अध्यायमा व्याख्या गर्दछन्। म तपाईँलाई अहिले बताउन गइरहेको छु किन मोशाले सृष्टिको यति लामो वर्णन इजरायलीलाई लेख्नु परेको थियो, यसको उद्देश्य के थियो। सृष्टिको बारेमा लेख्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ कसरी सृष्टि हुन आयो, अङ्ग्रेजीमा चाहिँ how question भन्छौँ। कसरी परमेश्वरले संसारलाई अस्तित्वमा ल्याउनु भयो भन्ने कुरा भन्दा पनि इम्पोर्टेन्ट कुरा मोशाले लेखेको कुरा चाहिँ why question हो। किन परमेश्वरले संसारलाई र हामी मानिसलाई परमेश्वरले अस्तित्वमा ल्याउनु भयो।
आज हामीलाई परमेश्वरले बनाउनुको उद्देश्य के हो त? त्यसको दुईवटा उद्देश्यको लागि परमेश्वरले मानिसलाई बनाउनु भयो भनिकन मोशाले इजरायलीलाई लेख्दछन्। अनि पहिलो कारण चाहिँ हो कि हामी उहाँमा आनन्द गर्न र उहाँमा विश्राम गर्न। किन तपाईँले 2 अध्यायमा पढ्नुभयो भने चाहिँ सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो भनेर लेखेको छ। किन परमेश्वरले विश्राम लिनुभयो? कि उहाँ थकित भएर हो त? होइन, परमेश्वर कहिले थाक्नुहुन्न। तर किन उहाँले विश्राम लिनुभयो? आफ्नो सृष्टिलाई हेर्न र त्यसमा मग्न हुनुहुन्छ, आनन्द गर्नुहुन्छ। यसकारण उहाँले आफ्नो सृष्टिलाई हेरेर भन्नुहुन्छ, it was good, it was good, it was good, यो असल भनी घोषणा गर्नुहुन्छ। कुनै कुरालाई यो असल छ, धेरै असल छ भनेर भन्नु चाहिँ त्यो जीवनको आनन्द हो। अनि इजरायलीहरूलाई मोशाले लेखेको कुरा चाहिँ परमेश्वरले सबै कुरालाई अस्तित्वमा ल्याउनु भयो एउटै कारण हो, ताकि मानिसले परमेश्वरमा आनन्द गरून्, परमेश्वर मग्न हुन् अनि परमेश्वरमा तिनीहरूले विश्राम गर्न सकुन्। किनकि सबै कुरालाई अस्तित्वमा ल्याउने परमेश्वरले हाम्रो जीवनका साना साना समस्यालाई पनि समाधान गर्न सक्नुहुन्छ, ताकि हामी उहाँमा निर्भर हुन सकौँ, उहाँमा भरोसा गर्न सकौँ, हाम्रो जीवनका चुनौतीहरूमा हामी उहाँमा विश्राम गर्न सकौँ। प्रतिज्ञाको मुलुकतिर लानुहुन्छ। एउटै कारणले हो, तिनीहरूको कष्टबाट निकाल्नु अनि तिनीहरूलाई दुध र मह बग्ने प्रतिज्ञाको देशमा लानु एउटै कारण हो कि तिनीहरूलाई परमेश्वरले विश्रामको निम्ति प्रशस्तको देशतिर लानुहुन्छ। पछि हिब्रूको 3 अध्यायमा पुग्दाखेरि त्यहाँ लेख्दछन्, हामीहरू विश्राममा पस्नबाट कोही पनि नचुकौँ भन्छ। हाम्रो उद्देश्य चाहिँ यही नै हो। यो दुईवटा उद्देश्यको लागि हामीहरू सृजिएका छौँ प्रिय। हाम्रो जीवनमा जन्मदेखि नमरेसम्म मानिसले गर्ने सम्पूर्ण यत्न र प्रयत्नहरू यही कुरामा आधारित छ। तपाईँले एउटा जवान व्यक्तिलाई सोध्नुहोस्, भविष्यको तपाईँको जीवनको लक्ष्य के हो भन्यो भने तपाईँले के भन्नुहुन्छ होला? सायद तपाईँले भन्नुहुन्छ म धेरै पढ्छु, पढेपछि के गर्नुहुन्छ? म राम्रो जागिर पाउँछु, राम्रो जागिर पाएपछि के हुन्छ? पैसा कमाउँछु, पैसा कमाएपछि के गर्नुहुन्छ? घर बनाउँछु, गाडी किन्छु, लम्बोर्गिनी किन्छु, महँगो महँगो गाडी किन्छु, टेस्ला किन्छु। अनि के गर्नुहुन्छ? के ठुलो घर बनाएर महँगो गाडी किनेर के गर्नुहुन्छ? जीवनको आनन्द र विश्राम त्यही नै। बुढेसकालमा आनन्द हुन्छ, बुढेसकालमा आराम हुन्छ। यो दुईटा उद्देश्यको लागि मानिसले जीवनभर जन्मदेखि नमरेसम्म गर्ने सम्पूर्ण प्रयत्नको अन्तिम लक्ष्य चाहिँ आनन्द र आरामको लागि हो। तर परमेश्वरले मोशाद्वारा इजरायललाई भन्नुहुन्छ, तर साँचो आनन्द र साँचो विश्राम केवल परमेश्वरमा मात्र छ। यस संसारको भौतिक कुराले हामीलाई जीवनमा आनन्द र आराम दिँदैन। हिजो मैले भने पैसाले हामीले महँगो खाट किन्न सकिन्छ, तर निन्द्रा किन्न सकिँदैन। पैसाले तपाईँले महँगो औषधि किन्न सक्नुहुन्छ, तर स्वास्थ्य किन्न सक्नुहुन्न। यसको प्रियहरू, हाम्रो जीवनको आनन्द र हाम्रो जीवनको विश्राम केवल परमेश्वरमा छ। प्रियहरू, जब तपाईँले यो दुईटा कुरालाई पत्ता लगाउनुहुन्छ नि, परमेश्वरमा मात्र हाम्रो साँचो आनन्द र हाम्रो साँचो विश्राम छ। अब जीवनमा आउने चुनौतीहरूमा परमेश्वरमा विश्राम गर्न सक्नुहुन्छ, परमेश्वरमा आफ्नो बोझहरू बिसाउन सक्नुहुन्छ। यसकारण येशूले भन्नुभयो, सबै थकितहरू बोझले दबिएको म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। अनि पावलले भन्छ, क्राइस्ट is my rest, Christ मेरो विश्राम हुनुहुन्छ। प्रियहरू, हामीले आइतबार सेवा गर्नुपर्ने कारण विश्राम दिन भएर होइन, प्रभुको दिन भएको कारणले हो। तर प्रियहरू, हाम्रो विश्राम त ख्रिस्ट येशू नै हुनुहुन्छ। उहाँमा हामी विश्राम गर्दछौँ। तर हाम्रो जीवनहरू अतालिन्छन्, हाम्रो भविष्यको लागि चिन्तित हुन्छौँ। सबै आमा बुवाले आफ्नो छोराछोरीलाई राम्रो कलेज स्कुल पढाउनुहुन्छ। आमाको एउटा सपना छ, मेरो छोराले राम्रो स्कुल कलेज पढ्यो भने उसले राम्रो जागिर पाउँछ। किन जागिर पायो भने के हुन्छ? उसले पैसा कमाउँछ। अन्तिम त्यही कुरा घुमिफिरी त्यही नै आउँछ। अनि पैसा धेरै कमायो भने के हुन्छ? म राम्रो घर बनाउँछु, राम्रो गाडी किन्छु, सम्पत्ति जोड्छु। अनि के हुन्छ त्यस पछाडि? बुढेसकालमा आनन्द र आराम हुन्छ। अन्तिम क्लोजिङ त त्यही नै हो। जीवनमा मानिसले गर्ने सम्पूर्ण कार्यको अन्तिम क्लोजिङ चाहिँ यही दुईटा कुराको लागि, आनन्द आरामको लागि। सायद जुनसुकै धर्म मान्ने मान्छे किन नहोस्, जुनसुकै धर्ममा आस्था राख्ने मान्छे किन नहोस्, यस संसारमा जन्मिने हरेक मानिसको यही दुईटा उद्देश्य छ, जीवनको आनन्द र आरामको निम्ति। तपाईँले नानीलाई किन डक्टर पढ भन्नुहुन्छ? डक्टर पढ्यो भने उसले धेरै पैसा कमाउँछ। कुरा त्यही आयो, पैसा धेरै कमायो के हुन्छ? तपाईँले राम्रो घर गाडी किन्नुहुन्छ, के हुन्छ त्यस पछाडि? त्यो जीवनमा आनन्द र आराम हुन्छ।
दाजुभाइ दिदीबहिनीहरू, यो कुरा हामी मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनको आनन्द र हाम्रो आराम चाहिँ केवल परमेश्वरमा मात्रै छ। जवानहरू, यो कुरा हामीले बुझ्नु जरुरी छ। एकजना टिचरले सोध्नु भयो अरे टिनेजर जवानलाई, बाबु तिम्रो लक्ष्य के हो भनेको, भविष्य के बन्न चाहन्छ भनेको, ए भविष्यमा बिजनेस गर्छु, पैसा कमाउँछु, त्यसपछि के गर्छु, लम्बोर्गिनी किन्छु, टेस्ला किन्छु, गाडी किन्छु, यो गर्छु त्यो गर्छु, ए जिन्दगी बबाल हुन्छ मेरो, म पैसा कमाउँछु, धनी हुन्छु, बिजनेस गर्छु, यो गर्छु त्यो गर्छु। अनि टिचरले जवान छोरीलाई पनि सोध्नुभयो, तिम्रो चाहिँ लक्ष्य के हो भनेको, उहाँसँग बिहा गर्नु भनेर त्यो केटालाई देखाएको। किनभने जीवनको सबै लक्ष्यहरू चाहिँ केटाले पुरा गरिहाल्छ। अझ जवानहरू, तपाईँको जीवनको लक्ष्य चाहिँ के हो? के तपाईँको जीवनको उद्देश्य छ? तपाईँ के को निम्ति जिउनुहुन्छ? के हामी जीवनमा यही कुराको लागि मात्रै जन्मिएका हौँ? जीवनमा जिउनु, पढ्नु अनि पैसा कमाउनु अनि मर्नु, के हाम्रो जीवनको लक्ष्य र उद्देश्य छैन? के को निम्ति हामी संसारमा परमेश्वरले हामीलाई अस्तित्वमा ल्याउनु भयो? अनि मोशाले लेख्नुपर्ने कारण यो इजरायलीलाई, जब तिमीहरू प्रशस्तको देशमा जानेछौ तिमीले आफ्नो सृष्टिकर्तालाई नभुल भन्छ। त्यसको अर्थ यो तिम्रो जीवनको आनन्द, तिम्रो जीवनको विश्राम परमेश्वर हुनुहुन्छ। किन इजरायली बारम्बार चुनौतीको सामना गरिरहेका थिए, थुप्रै शासन रजौटाहरू, लडाइँहरू तिनीहरूले लड्न परिरहेको थियो। तपाईँलाई याद हुन्छ, इजरायली जब लाल समुद्र नजिक आइपुगेका थिए अनि तपाईँले देख्नुहुन्छ अगाडि लाल समुद्र, पछाडिबाट फारोको सेनाले खेदिरहेको थियो अनि इजरायली कराउन लागे। तिनीहरूलाई 10 विपत्ति ल्याएर तिनीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिनुहुने परमेश्वरमाथि तिनीहरूले भरोसा गर्न सकेनन्। अनि मोशाले कराएर के भन्छ, तिमीहरू स्थिर रहो, त्यही रुटेड, त्यही नै शब्द, तिमीहरू जरा गाडेको भएर परमेश्वरमा रहो, स्थिर बस, तिम्रो लडाइँ परमेश्वरले लड्नुहुनेछ। आज परमेश्वर तिमीलाई विजय दिनुहुनेछ। अनि इजरायलीले परमेश्वरमाथि विश्राम गर्नु परेको थियो, परमेश्वरले गर्नुहुने योजनामा तिनीहरूले भरोसा गर्नु परेको थियो। जवानहरू, परमेश्वर यही चाहनुहुन्छ, तपाईँले परमेश्वरमा भरोसा गरेको उहाँ चाहनुहुन्छ। तपाईँको जीवनमा आउने चुनौतीहरूको बिचमा परमेश्वरमाथि भरोसा गरेको परमेश्वरले चाहनुहुन्छ, किनभने उहाँ नै हाम्रो साँचो विश्राम हुनुहुन्छ। र तपाईँलाई थाहा छ जेनेसिस 3 मा के भयो? उत्पत्ति 3 अध्यायमा शैतान आउँदछ र आदम र हवासँग बात गर्दछ, के परमेश्वर रुखको फल नखानु भनी भन्नुभएको छ? क्वेसन, रिटोरिकल क्वेसन, प्रश्न सोध्दछ। अनि हव्वाले भने हामी सबै रुखको फल खान सक्छौँ, तर यो रुखको फल चाहिँ हामीले खान सक्दैनौँ, त्यसलाई नछुनु, नखानु भनी परमेश्वरले भन्नुभएको छ। शैतानले भन्छ तिमीले खायो भने मर्दैनौ, तर परमेश्वर जस्तै हुनेछ। शैतानले यसो भनेको, अहिलेसम्म परमेश्वरले यसो भन्नुभएको हो, तिमीहरूको आनन्द, तिम्रो विश्राम परमेश्वर मात्रै हुनुहुन्छ, उहाँको वचनमा रहिरहनु। शैतानले यस्तो खालको सन्देश दिएर आयो, तिमीले रुखको फल खायो भने परमेश्वर जस्तै हुनेछ। शैतानले यसो भन्दैछ, ख्रिस्टदेखि बाहिर अथवा परमेश्वरदेखि बाहिर पनि आनन्द र आराम छ। यो फल खाइ हेर, परमेश्वरले भन्नुभएको कुराहरूमा मात्र होइन, तर त्योभन्दा बाहिर पनि आनन्द र आराम छ। अनि आदम र हव्वाले फल खाए। बाइबल लेखेको छ तिनी परमेश्वर जस्तो भएन। पहिलो कुरा तिनी आँखा खोल्यो भने लेखेको छ, तिनीहरूले आफूलाई नाङ्गे पाए। अनि तिनीहरू नाङ्गोपनलाई ढाक्नको लागि पातहरू गाँसेर तिनीहरूले वस्त्र बनाए। तपाईँले याद गर्नुभयो जेनेसिस 3 मा के भयो? परमेश्वरदेखि बाहिर पनि आनन्द र आराम छ भन्ने दियाबलसको, शैतानको सबभन्दा ठुलो झुटमाथि हाम्रो पिता पुर्खा आदम र हवाले विश्वास गरे। अनि त्यो दिन उसो दुईवटा ठुलो सङ्घर्ष छ। एउटा चाहिँ ख्रिस्टदेखि बाहिर पनि आनन्द र आराम छ, अनि एउटा पुस्ता चाहिँ परमेश्वरमा मात्र हाम्रो जीवनको आनन्द र आराम छ। यो दुईटा पुस्ताको बिचको लडाइँ र सङ्घर्षहरू तपाईँले देख्नुहुँदछ। तपाईँलाई थाहा छ पछि कैनले आफ्नो भाइ हाबिललाई मार्यो। अनि परमेश्वर सोध्नुहुन्छ तेरो भाइ कहाँ छ? अनि बाइबल लेखिएको छ मेरो भाइको गोठालो म हुँ र। कैन रिसायो र 16 पदमा 4:16 यसरी लेखेको छ, कैन परमेश्वरको उपस्थितिबाट निस्केर गयो। He went out from the presence of the Lord. Cain परमेश्वरको उपस्थितिबाट निस्केर गए र तिनले आफ्नो निम्ति सहर बनाए। त्यो सहर चाहिँ अनि त्यहाँबाट निस्केर उनी नोद भन्ने सहरमा गए। तपाईँलाई चाहिँ हिब्रूमा नोदको अर्थ चाहिँ रेस्टलेस हो, विश्राम नभएको ठाउँ, परमेश्वरको उपस्थिति जहाँ अदनमा परमेश्वर राख्नुभयो, विश्रामको स्थानमा राख्नुभएको थियो, तर उनी परमेश्वरको उपस्थितिबाट निस्केर गए, नोद भन्ने ठाउँमा बसोबास गरे। नोदको अर्थ चाहिँ विश्राम नभएको, रेस्टलेस विल्डरनेस, मरुभूमिको त्यो ठाउँ जहाँ उनीलाई कहिले विश्राम थिएन, त्यो ठाउँमा उनी गए। उनले एउटा सहर बनाए। किन सहर बनाए? अब मलाई परमेश्वर चाहिँदैन, मेरो सुरक्षा म आफै गर्छु भनेर। अनि आज पनि हामी त्यो दुईटा पुस्ताहरू अगाडि बढेको देख्दछौँ। तर बाइबलले यसरी लेखेको छ 4 अध्यायको 25 पदमा, आदम र हवाको बिच सहवास भयो, तिनीहरूले एउटा पुत्र जन्माए, उनको नाउँ चाहिँ सेत थियो। अनि सेतले एनोसलाई जन्माए। अनि त्यो समयदेखि 26 पदमा लेखेको छ, त्यो समयदेखि तिनीहरूले परमप्रभुको नाउँको पुकारा गरे, परमप्रभुको नाउँको आराधना गरे, पब्लिक वर्सिप सुरु भयो। पहिलो आराधना गर्ने व्यक्तिको नाउँ चाहिँ सेत थियो। कैनको जेनेरेसन परमेश्वरदेखि भागेर गए, तर सेतको जेनेरेसन परमेश्वरको उपस्थितिमा स्टिल आनन्द खोजे। अनि आज यो दुईटा पुस्ताहरू सँगसँगै अगाडि बढिरहेको छ। एउटा पुस्ता चाहिँ ख्रिस्टको उपस्थितिमा ख्रिस्टभित्र आनन्द खोज्ने, विश्राम गर्ने, तर अर्को पुस्ता चाहिँ ख्रिस्टदेखि बाहिर पनि आनन्द र आराम खोज्ने। अल रिलिजन, अल फिलोसफिकल टिचर्सहरू, सबै प्रकारका, इभन अहिले तपाईँ देख्दै हुनुहुन्छ, इभन नास्तिकवादहरू, एथिएस्टहरू, सबै नास्तिकवादहरू, भौतिकवादहरू परमेश्वरदेखि ख्रिस्टदेखि बाहिरपट्टि आनन्द र आराम खोजिरहेका छन्। नास्तिकवाद पनि अर्को एउटा नयाँ धर्म सुरु गरेको छ। नास्तिकवाद पनि एउटा धर्म नै हो, किनकि नास्तिकले के भन्छ? परमेश्वर छैन। परमेश्वर छैन भन्नु पनि अर्को नयाँ धर्म हो, किनकि परमेश्वर छैन भने उनीहरूले विश्वास गरेको हो नि त। विश्वास त विश्वासै गरेको हो नि त, तर के विश्वास गरेको हजुर? परमेश्वर छैन, there is no God. बाइबलले भन्छ मूर्खले आफ्नो मनमा भनेको छ परमेश्वर छैन। यदि नास्तिक विद्वानहरू भेला भएर सल्लाह गरेर, सबै धर्मको आफ्नै चाडपर्वहरू छन्, क्रिस्चियनहरूको इस्टर छ, क्रिसमस छ, गुड फ्राइडे छ, हिन्दूहरूको पनि दसैँ तिहार छ, मुस्लिमको पनि ईद चाडहरू छ, हाम्रो चाहिँ छैन भनेर नास्तिकहरूले सल्लाह गरेका छन् विद्वानहरू मिलेर। अनि अब सबैजना मिलेर अन्त्यमा एउटा चाड सुरु गरौँ भनेर सल्लाह गरे। अनि त्यो चाहिँ अप्रिल 1 तारिक, अप्रिल फुल, अप्रिल फुल त्यो चाहिँ उनीहरूको चाड हो, उनीहरू सबैजना मिलेर बनाएको चाड। बाइबलले भन्छ मूर्खले भन्छ आफ्नो मनमा भन्छ परमेश्वर छैन, there is no God. किन भन्दा त हामी नै परमेश्वर हो। त्यहाँ दाजुभाइ दिदीबहिनीहरू, जति पनि ह्युमन इन्भेन्सनहरू, मानवीय आविष्कारहरू संसारमा भएर गयो। अहिले हामी एआईको जमानामा आउँदै गर्दाखेरि आज मोडर्न पोस्ट मोडर्न सोसाइटीहरू, अहिले यो जुन युगमा हामीहरू छौँ, अनि थुप्रै शिक्षाहरू, फिलोसफिकल कुराहरू आइरहेको छ, खोक्रो दर्शनहरू मानिसले स्थापित गरेको थुप्रै रिलिजनहरू संसारमा स्थापित भएका छन्। उनीहरूले के भन्छ भन्दा ख्रिस्ट येशूदेखि बाहिर पनि आनन्द र आराम छ। अनि यो नै शैतानको सबभन्दा ठुलो झुट मानव जातिको लागि छ। यसकारण प्रियहरू, यो जेनेरेसनहरू, यो पुस्ताहरू हामीले परमेश्वरको वचनको जगमा त्यति गहिरोसँग रुटेड भएन भने, हामी परमेश्वरको वचनको गहिराइमा हाम्रो जराहरू गाडेका छैनौँ भने प्रियहरू, यो संसारको जुन शिक्षाहरू आइरहेको छ, संसारको शिक्षाले हामीलाई तहस नहस गर्नेछ। यसकारण हामी पनि जरा गाडेको हुनु जरुरी छ। जरा गाडेन भने त्यो रुख टुर्लुक्कै लड्छ, किनकि त्यस्तो जराहरू गहिराइमा नभएको कारणले। यदि प्रियहरू परमेश्वरको वचनको गहिराइमा हामी डुबेका छैनौँ भने यो शिक्षाहरू आउँदैछ भने जुन शिक्षाले तपाईँ र मलाई हाम्रो मण्डलीदेखि उडाइलानेछ। एउटा गीत उहिले क्रिस्चियनहरूले गाउँथ्यो, बतासेले उडाइलागेछ भने, अनि त्यो झुटा शिक्षाको बतासेले धेरैलाई उडाइलान्छ। यसका प्रियहरू, हामी जरा गाडेको हुनु जरुरी छ। जेनेसिसको 1 अध्यायको 26 र 27 भन्छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। उहाँको स्वरूप र प्रतिरूप भनेको चाहिँ बाहिर देखिने शरीर होइन, तर उहाँको गुण अनि उहाँको चरित्रमा उहाँले हामीलाई सृजनु भयो। अब कसरी सृजनु भयो? त्यसमा चाहिँ परमेश्वरको वचनले नेक्स्ट साइडमा तपाईँले देख्नुहुनेछ परमेश्वरले कसरी बनाउनु भयो। त्यसको चाहिँ 2 अध्यायमा व्याख्या गरिएको छ। परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो। हिब्रूमा त यासार भनेको छ, परमेश्वर गड फर्म अ म्यान, परमेश्वरले आकार दिनुहुँदछ। त्यही शब्द अङ्ग्रेजीमा चाहिँ बिल्ट भन्ने जुन शब्द छ, त्यही शब्द हिब्रूमा चाहिँ यासार हो।
परमेश्वरले निर्माण गर्नुहुन्छ, एउटा आकार दिनुहुन्छ। अनि परमेश्वरले आफ्नो जीवन मानिसमा फुकिदिनु भयो, आफ्नो सास ब्रेथ मानिसमा हालिदिनु भयो। सबै सृष्टिलाई परमेश्वरले वचनद्वारा सृजनु भयो। यस्तो होस् भनिकन परमेश्वर वचन बोल्नुभयो। तपाईँले उत्पत्ति 1 अध्याय पढ्नुभयो भने चाहिँ परमप्रभु बोल्नुभयो भन्छ, अनि त्यस्तै भइहाल्यो भनेर लेखेको छ। त्यस्तै भइहाल्यो। परमेश्वर बोल्नुहुन्छ, सबै कुरालाई उहाँले अस्तित्वमा ल्याउनु भयो। तर मानिसलाई परमेश्वर वचन बोल्नु भयो र मानिस बनाउनु भएन। र परमेश्वरले एउटा आकार दिनुहुन्छ, माटोबाट मानिसलाई उठाउनुहुन्छ, आकार दिनुहुन्छ, अनि त्यहाँबाट एउटा जीवन फुकिदिनुहुन्छ। अनि तपाईँले यहाँ 8 पद यसरी भनेको छ, अनि परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यहाँ राख्नुभयो, अब जीवन दिनुभयो। यसकारण प्रियहरू, हामी मानिस सबै प्राणीहरू सर्वोत्कृष्ट भएको कारण यो अहिले संसारमा मानिसको सृष्टिको बारेमा थुप्रै तपाईँले दन्त्य कथाहरू सुन्नुहुन्छ। कोही भन्छ मान्छे कुखुराको सुली र खरानी मिसाएर बनायो भन्छ। यसकारण हाम्रो हात मार्दाखेरि सुँघ्यो भने चाहिँ सुली सुली गनाउँछ, नमार्नु छ अहिले छिमेकीलाई गनाउन सक्छ। तपाईँ विश्वास गर्नुहुन्छ हामीलाई कुखुराको सुलीबाट बनाएको? त्यसो भए हामीले कुखुरालाई ढोग्नुपर्छ। आज बेलुका कुखुराकै झोल छ जस्तो लाग्दैछ मलाई। हामी त कुखुराको सुली, जो यहाँ 500 जो अगाडि बस्नु भएको छ थपक थपक बस्नु भएको छ, तपाईँहरू के कुखुराको सुली हो? र स्थिर मान्छेले विश्वास गर्छ मान्छे कुखुराको सुलीबाट आयो भनेर। वा ताइवान अनि चाइनाको बुद्धिस्टहरूले त्यो विश्वास गर्छ मान्छे चाहिँ ड्रागनबाट आयो भन्छ। त्यसकारण तपाईँले भुटानको झन्डामा पनि ड्रागनको नक्सा छ। तपाईँलाई थाहा छ किन त्यो राखेको ड्रागन? तपाईँ देख्नु भएको छ ड्रागन मुखबाट आगो फ्याँक्ने, हात र खुट्टा भएको सर्प। हामी चाहिँ त्यो ड्रागनको सन्तान हो भन्ने ताइवान र चाइनिजहरूको विश्वास हो। यसकारण तपाईँले चाइनिज ताइवानबाट आएको लुगाहरू हेर्दा ड्रागनको नक्सा प्राय हुन्छ, किनकि मान्छे चाहिँ ड्रागनबाट आयो भन्छ। अनि त्यही विश्वास गर्छ त्यहाँको बुद्धिज्मले। तपाईँ कोही पनि ड्रागन जस्तो देख्दैन कि हामी ड्रागनबाट आएको हो त? अनि पछि गएर जब ज्ञानको विकास भयो, इन्लाइटनमेन्ट एराको टाइमहरू आयो, बौद्धिक ज्ञानको विकास भएर गयो। त्यस पछाडि चार्ल्स डार्विनले इभोल्युसन थ्योरी प्रतिपादन गरे। इभोल्युसन थ्योरी हुन त अहिले मोडर्न साइन्सले इभोल्युसन थ्योरीलाई कम्प्लिटली विश्वास चाहिँ गर्दैन, तर इभोल्युसन थ्योरीले यति ठुलो समाजलाई प्रभाव पार्यो। इभोल्युसन थ्योरी पढ्नु होला तपाईँहरूले, सोसियोलोजी एन्थ्रोपोलोजीमा पनि सायद पढ्नु होला तपाईँले। मानव सृष्टिको इभोल्युसन थ्योरीले मानव विकासवादको सिद्धान्तहरू, डार्विनले जुन शिक्षा प्रतिपादन गरे, संसारमा नास्तिकवादहरू सुरु भयो, मान्छे बाँदरबाट आयो भनेर। हिजो हामी टिस्टामा आउँदै थियौँ गाडीमा हाम्रो चेयरम्यानहरूसँग, मलाई टिस्टाको बाँदर देखेर कहिले पनि मेरो हजुरबुवाको याद आएन, किनकि बाँदर बाँदरै हो। जब जब बाँदरलाई भेट्छु नि, मेरो हजुरबुवालाई भेटेको जस्तो मलाई कहिले अनुभूति हुँदैन, किनकि बाँदर बाँदरै थियो, बाँदरै रहन्छ, सदा बाँदरै रहिरहनेछ। तपाईँले कहिले सुन्नुहुन्न बाँदरले मोबाइल बनायो भनेर? एउटा नेपाली उखान छ, बाँदरले आफ्नै घर त बनाउँदैन, अर्काको भत्काउँछ भन्छ। यसकारण जुन इभोल्युसन थ्योरीले जुन विकासवाद प्रतिपादन गरे मानव सृष्टिको बारेमा, पछि गएर बिग ब्याङ थ्योरीहरू आयो, पृथ्वी फुटेर विस्फोट भएर बनेको भन्छ। अनि पृथ्वी विस्फोट हुँदै तातो धेरै, अनि त्यो तातो चाहिँ चाउरिँदै सेलाउँदै गएर चाउरिँदै गएर पहाड बनेको अरे, चाउरेर खुम्चेर चाहिँ पहाड बनेको अरे। बाइबलले चाहिँ पहाडहरू परमेश्वरले बनाउनु भयो। यो सिक्किम के सेलाउँदाखेरि खुम्चेर यस्तो पहाड भएको हो होइन नि, यो पहाडहरू बाइबलले भन्छ उहाँले सबै कुरालाई अस्तित्वमा ल्याउनु भयो। मानव सृष्टिका थुप्रै आख्यानहरू, उखानहरू अहिले हाम्रो समाजमा विभिन्न रिलिजनहरूद्वारा हामी सुनिरहेका छौँ। सबैभन्दा बेस्ट क्रिएसनको, सृष्टिको उत्तम वर्णन परमेश्वरको वचनले हामीलाई दिँदछ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। यसकारण त मानिस चाहिँ सबै प्राणीहरूभन्दा फरक छ। यसकारण हामीहरूलाई परमेश्वरले बुद्धि ज्ञान दिनुभयो, नैतिकता दिनुभयो। यसकारण हामीलाई लाज र शरम भन्ने दिनुभयो। नैतिकता छ हामीसँग, कन्साइन्स जो परमेश्वरले हामीलाई दिनुभएको छ। हामीलाई के कुरा असल हो, के कुरा खराब हो, राम्रोसँग ज्ञान छ। हामीले परमेश्वरको बारेमा कुरा गर्छौँ। संसारको कुनै प्राणीले परमेश्वरको बारेमा कुरा गर्दैन। येशू ख्रीष्ट जनावरको लागि, गाईबस्तुको लागि उहाँ मर्न आउनुभएको होइन। उहाँ आफ्नै स्वरूपमा बनाएको मानिसलाई जीवन दिनलाई, छुटकारा दिन उहाँ आउनुभयो।
यसकारण संसारको रिलिजन र धर्मले भन्दछ मान्छे र पशु एउटै हो भन्छ, तर पशुमा नभएको कुरा चाहिँ परमेश्वरको आत्मा चाहिँ छैन। यसकारण उनीहरूले पशुले कहिले पनि परमेश्वर चिन्दैन। यसकारण उनीहरूको बिचमा नैतिकता छैन, कहिले उनीहरूले साइनो केलाउँदैन। सुन्नुभएको छ कहिले गाई गोरुको बिचमा साइनो केलाउँछ? त्यो सानो बाछीले साँडे गोरुलाई बुवा ढोगे है भन्छ, कहिले ढोक्दैन। कुखुराको चल्लाले फुपू ढोगे है भन्दैन। किनभने पशु पक्षीमा कहिले साइनो केलाइँदैन। यसको बाइबलमा नजिकको साइनो परमेश्वर विवाहबारे नगर्नु भन्ने कारण यो, किनकि हामी नैतिकतालाई बुझ्दछौँ। परमेश्वरले स्ट्यान्डर्ड हाम्रो लागि राखिदिनु भयो। अहिले म बोल्दैछु, तपाईँ सुन्दै हुनुहुन्छ। परमेश्वर धन्यवाद, यो सेकेन्ड एनुअल कन्फरेन्समा हामीहरू छौँ। तपाईँले कहिले पनि सुन्नुहुन्न कुखुराको भालेहरूको सम्मेलन हुँदैछ भने, गाईहरूको आमा सम्मेलन हुँदैछ भने सुन्नुहुन्न तपाईँले। पशु पक्षीको कहिले त्यस्तो हुँदैन। किन? किनकि तिनीहरूमा परमेश्वरको आत्मा छैन। तिनीहरूले परमेश्वरको बारेमा कहिले कुरा गर्न सक्दैनन्। र परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मानिसलाई उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। मानिस यस्तो प्रगति गरे, कल्पना गर्नुहुन्छ। उहाँ भाइले कम्प्युटरमा राख्नुभएको चिज उहाँ स्क्रिनमा तपाईँ देख्दै हुनुहुन्छ। यो कसरी आयो होला, हाम्रो दिमागदेखि बाहिरको कुरा हो। तर परमेश्वरले मानिसलाई यति धेरै बुद्धि, यति धेरै ज्ञान पनि दिनुभयो। परमेश्वरलाई धन्यवाद होस्। मानिसलाई यस्तो बुद्धि दिने परमेश्वर कति धेरै बुद्धिको स्रोत हुनुहुन्छ। मलाई थाहा छैन त हाइड्रोको, त्यसको हाइड्रोको मूल हाइड्रोको जुन स्थान छ, पानीको ड्याम कहाँ कति टाढो होला मलाई थाहा छैन, उता नर्थतिर होला जस्तो लाग्छ मलाई, मङ्गनदेखि माथितिरै होला। तर त्यो बिजुलीबाट निस्केको पावरलाई त्यो तारबाट यहाँबाट ल्याउन सक्ने क्षमता कसरी मानिसलाई परमेश्वरले बुद्धि दिनुभयो, हाम्रो दिमागदेखि बाहिरको कुरा हो। उहाँ भाइले साउन्ड सिस्टम त्यहाँ चलाउँदै हुनुहुन्छ, यहाँ तारै छैन, तर कसरी यो कनेक्सन भइरहेको छ हाम्रो दिमागदेखि कति बाहिरको कुरा। तर परमेश्वरले मानिसलाई बुद्धि र ज्ञान दिनुभयो। अनि मानिसलाई यति धेरै बुद्धि दिनुहुने परमेश्वर कति धेरै बुद्धिमानी हुनुहुन्छ, कति महान हुनुहुन्छ। यो कुरालाई देखेर मानिसले परमेश्वरमा विश्राम गर्न सकोस् भनेर उत्पत्ति पुस्तक लेखेको। यसकारण परमेश्वरले अदनमा मानिसलाई राख्नुभयो। पूर्वतिर एउटा अदनको बगैँचा लगाउनु, अदनको अर्थ वासस्थान भन्ने हो। परमेश्वरको उपस्थिति उहाँको वासस्थानमा मानिसलाई राख्नुभयो। परमेश्वरले मानिसलाई सृष्टि गर्नु आदमलाई बनाउँदै हुनुहुन्छ, हवा अहिलेसम्म बनेको छैन है। आदमलाई बनाएर पहिलोचोटि परमेश्वर दिनुभएको चाहिँ आफ्नो उपस्थिति हो, आफ्नो सङ्गतिमा राख्नुभयो। किन? किनकि परमेश्वर जान्नुहुन्छ मानिस परमेश्वर बाहेक अरू कहीँ पनि मानिसको साँचो विश्राम र साँचो आनन्द छैन। यसकारण पहिलो मानिसले दिनुभएको चाहिँ आफ्नो उपस्थिति हो, जब मानिसले उहाँमा आनन्द गर्न सकोस्। त्यसपछि समयको कारणले सेकेन्ड दोस्रो स्लाइडमा परमप्रभु परमेश्वरले यहोवा एलोहिम परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अहिलेको एनआइभी बाइबलमा चाहिँ, न्यू इन्टरनेसनल भर्जनमा बाइबलमा चाहिँ टु वर्क, काम गर्न राख्नुभयो लेखेको छ। अनि हिन्दी बाइबलमा पनि त्यही लेखेको रहेछ, काम गर्नको लागि परमेश्वरले अदनमा राख्नुभयो। यसकारण काम चाहिँ परमेश्वरले सुरुदेखि अर्डेन गर्नुभएको कुरा हो। यसकारण परमेश्वरले कामलाई चाहिँ सृष्टिको सुरुबाटै उहाँले अर्डेन गर्नुभयो, उहाँले आशिष दिनुभयो। यसकारण त पावलले पछि गएर लेख्छ थेसलोनिकीको पत्रमा, कसैले काम गर्दैन भने खाना पनि नखाओस्। अब परमेश्वर सेवा गर्नेलाई परमेश्वरले त्यहीबाट हाम्रो जुटाउनुहुन्छ, तर हामी सबैको लागि परमेश्वरले जुटाउने कुरा चाहिँ कामद्वारा हो। यसको प्रियहरू, अब यो अर्को एप्लिकेसन चाहिँ के हो भन्दाखेरि जवान भाइहरू, तपाईँले विवाह गर्नभन्दा अगाडि काम चाहिँ जरुरी छ। किनकि अहिलेसम्म हवा बनेको छैन। परमेश्वरले आदमलाई तयार गर्दै हुनुहुन्छ, उनको लागि परमेश्वरले काम दिनुहुन्छ। यसकारण प्रियहरू, जवानहरू, काम चाहिँ हुनु पर्यो बिहा गर्नु अगाडि चाहिँ। यसकारण हाम्रो छोरीहरू त्यस्तो भाइसँग बिहा गर्नुहोस् जसको काम छ। काम नहुने भाइसँग बिहा नगर्नुहोस् है, बिजोग हुन्छ। यसकारण तपाईँ भाइहरू काम गर्दै हुनुहुन्छ, कमाउने बाटो तपाईँसँग छ भने तपाईँ परिवार पाल्नको लागि तपाईँहरू सक्षम बन्नुभएको हो भन्ने कुरा हो। अनि तपाईँ अब क्वालिफाइड पनि हुनुहुन्छ। काम छैन भने गाह्रो हुन्छ नि, बिहा गरेर श्रीमतीलाई हेरेर अगाइँदैन है हजुर। मलाई त श्रीमतीलाई हेरिरहनु भोक लाग्छ। यसकारण जवानहरू, नत्र भने सन्डेको आराधना सेवाको भेटी पनि बाउसँग माग्नुपर्ने हुन्छ। 10 रुपियाँ देऊ न बाउ, किन त 10 रुपियाँ भेटी हाल्नु परेन। अनि बुहारीले पनि आमासँग माग्छ, मम्मी मम्मी मलाई 10 रुपियाँ दिनु न भन्छ। किन चाहियो बुहारी 10 रुपियाँ भेटी हाल्नुको लागि? तेरो बुढोसँग माग्न, बुढोले त बाउसँग माग्यो। यदि तपाईँले सन्डेको भेटी हाल्नको लागि बुवासँग पैसा माग्ने भने चाहिँ बिहा नगरेको राम्रो हुन्छ। यसको जवानहरू जतिजना विवाह गर्नु भएको छैन, तपाईँसँग काम हुनु जरुरी छ। अर्को अङ्ग्रेजी शब्द चाहिँ cultivate and to take care of the garden भनेर लेखेको छ। अर्को एउटा एप्लिकेसन मेरो व्यक्तिगत सल्लाह चाहिँ यो पनि हो कि तपाईँहरूले जब विवाह गर्नुहुन्छ, जब भविष्यमा श्रीमती ल्याउनुहुन्छ, आफ्नो श्रीमतीलाई कसरी देखरेख गर्ने, कसरी उनीसँग सम्बन्धलाई, रिलेसनसिपलाई कल्टिभेसन गर्ने, त्यो विजडम पनि हुनु जरुरी छ। किनकि विवाह गरेपछि दुईजनाको बिचको मात्र सम्बन्ध होइन, किनकि श्रीमतीसँगै सासू ससुरा पनि आउनुहुन्छ, अनि अरू थुप्रै सम्बन्धहरू गाँसिँदै जान्छ। त्यो सम्बन्धलाई निभाउन सक्ने, त्यो सम्बन्धलाई देखरेख गर्न सक्ने त्यो नलेज पनि हामीसँग हुनु आवश्यक छ, त्यो ज्ञान हुनु आवश्यक छ। यसकारण जवान भाइ बहिनीहरू विवाह गर्दै गर्दा तपाईँले बुझ्न पर्ने कुरा चाहिँ तपाईँले सासू ससुरासँग कसरी बोल्न पर्ने, कसरी आदर गर्न पर्ने हो, र उहाँको परिवारलाई पनि कसरी तपाईँसँगै लिएर जानुपर्ने हो, श्रीमतीलाई कसरी हुर्काउन पर्ने, डोर्याउनु पर्ने एज अ लिडरको रूपमा तपाईँसँग त्यो कल्टिभेट गर्न सक्ने, सम्बन्धलाई देखरेख गर्न सक्ने पनि नलेज हुनु जरुरी छ। त्यसो हो भने तपाईँको लागि विवाह परमेश्वरको योजना। अनि परमेश्वर त्यस पछाडि अब 18 पदमा भन्नुभयो, 18 पदमा परमेश्वरले के भन्नुभयो त? परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचा लानुभयो। 18 पदमा अब मानिस एक्लो रहन असल छैन। परमप्रभु परमेश्वरले, यहोवा एलोहिम परमेश्वरले भन्नु, मानिस एक्लो रहन असल छैन र त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछ। अब यो प्यासेजलाई लिएर मैले त्यसलाई चाहिँ बुझ्नको लागि, जवानहरूलाई बुझ्नको लागि चाहिँ 10वटा विवाहका सिङ्गल्सहरूको लागि 10वटा कमान्डमेन्ट भनेर आएको छु। हामी त्यहाँ जानेछौँ, म तपाईँलाई बुझाउँदै जानेछु। सिङ्गल्सहरूको लागि 10 कमान्डमेन्ट फर सिङ्गल्स। जतिजना तपाईँ अविवाहित हुनुहुन्छ, भविष्यको लागि विवाह गर्न तयार हुँदै हुनुहुन्छ, 10 कमान्डमेन्ट। अब यो पुरानो करारको मोशाको 10 आज्ञा थियो होइन, तर विवाहको लागि 10वटा आज्ञाहरू। पहिलो आज्ञा चाहिँ हामीले के देख्दैछौँ त? पहिलो आज्ञा चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्नुहोस्। अघि हामीले 8 पद पढ्यौँ, परमेश्वरको उपस्थितिमा हिँड्नुहोस्। परमेश्वरले आदमलाई पहिलो दिनुभएको के रहेछ? उहाँको उपस्थिति, जो अदनमा परमेश्वरले ल्याउनुहुन्छ, उहाँसँग सङ्गति गर्नको लागि। यसो प्रियहरू, तपाईँ परमेश्वरको सङ्गमा हिँड्ने मान्छे हो भने, तपाईँ गहिरो जरा गाडेको जवान हो भने, परमेश्वरको वचनमा उहाँको सङ्गतिमा हुर्केको मान्छे हो, प्रभुलाई प्रेम गर्ने मान्छे हो भने, तपाईँलाई परमेश्वरले त्यस्तै कुरामा अगुवाई गर्नुहुन्छ, त्यस्तै जीवन साथीको निम्ति अगुवाई गर्नुहुन्छ। तपाईँ वचनमा गहिरिएको होइन, बाहिर बाहिर हिँड्नुहुन्छ भने कतिले त बाटोको पुलको कलभर्टतिर पनि जीवनसाथी खोज्दै गरेको हुन्छ, कतिले फेसबुकतिर खोज्दै गरेको हुन्छ। जीवनसाथी चाहिँ तपाईँले खोज्ने कुरा हो, परमेश्वरको प्रबन्धमा विश्वास गर्ने कुरा चाहिँ तपाईँको विश्वासमा निर्भर छ। यसकारण परमेश्वरको उपस्थितिमा रहनुहोस् प्रिय। प्रभुलाई प्रेम गर्नेले प्रभुलाई प्रेम गर्ने जीवनसाथीको निम्ति प्रार्थना गर्दछ। त्यसमा दोस्रो कमान्डमेन्ट चाहिँ परिश्रमी हुनुहोस्। अघि मैले भने काम हुनु जरुरी छ, जेनेसिस 2:15। अनि त्यस पछाडि एकजनासँग मात्र, तेस्रो कमान्डमेन्ट चाहिँ, तेस्रो कमान्डमेन्ट चाहिँ त्यसो चाहिँ एकजनासँग मात्र विवाह गर्ने दृढ सङ्कल्प गर्नुहोस्। एकजना भनेको चाहिँ अब श्रीमतीको मृत्यु भयो भने तपाईँलाई फेरि विवाह गर्ने हक छ, नत्र भने बाइबलको सुरुदेखि बहुविवाह परमेश्वर योजना होइन। एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमती घरमा ल्याउनु लागि बहुविवाह भन्दछ, बाइबलले अनुमति दिँदैन। बाइबलमा तपाईँले उत्पत्तिको 4 अध्याय हेर्नुभयो भने चाहिँ पहिलो विवाह बहुविवाह गर्ने व्यक्तिको नाम चाहिँ लेमेक हो। उनले आदा र सिल्ला भन्ने दुईजना श्रीमती ल्याए। अनि तपाईँलाई थाहा छ उनले आफ्नो श्रीमतीको नाममा कविता पनि लेखे, गीत पनि बनाए। अनि त्यो गीत चाहिँ डरलाग्दो छ, यहाँ नसुनाउँ होला। तपाईँले 4 अध्यायको तपाईँले पढ्दै जानु, 18-19 पद पढ्दै जानुहुन्छ भने चाहिँ 24 पदसम्म उनले आफ्नो श्रीमतीको लागि गीत पनि बनाए। पापले मानिसको पतन मात्र भएन त पापले मृत्यु पनि ल्यायो। तपाईँलाई थाहा छ पहिलो मर्डर चाहिँ कैनले गरेको थियो, अनि त्यस पछाडि पहिलो बहुविवाह चाहिँ लेमेकले गरेको थियो। तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ दिदीबहिनीले आफ्नो श्रीमान हुँदा हुँदै अर्को श्रीमानसँग विवाह गर्ने, आफ्नो पतिलाई छोडेर अर्को पतिसँग बिहा गर्ने, आफ्नो श्रीमती हुँदा हुँदै अर्को श्रीमती ल्याउने, यो परमेश्वरको अनुमति छैन। बहुविवाह परमेश्वरको योजना होइन। यसको धेरैजनाले मनमा सोच्दै हुनुहुन्छ, बाइबल थुप्रै व्यक्तिले विवाह गरे त, अब्राहमले गरे, दाउदले गरे, सोलोमनले गरे। यो सबै कुरा चाहिँ बाइबलमा डिस्क्रिप्सन हो।
यो चाहिँ एउटा मानव जीवनको पापले मानिसको जीवनमा कति धेरै राज्य गरेको छ भन्ने कुराको प्रमाण हो। तिनले बहुविवाह गरे भन्नेको एउटा कारण चाहिँ पापले मानव जीवनमा कति धेरै राज्य गरेको छ भन्ने कुराको प्रमाण हो। पापको राज्यको पराकाष्ठा मानिसको जीवनमा पापले कति धेरै राज्य गरेको छ भन्ने कुरा हो। सारा मानव जातिमा पाप व्याप्त भयो। त्यसकारण अब मानिसहरूले परमेश्वरको योजना तपाईँले सृष्टिको सुरुदेखि तपाईँले हेर्नु, जेनेसिस 2:18 हेर्नुहोस् त, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति सुहाउने एकजना सहयोगी बनाउने छु। 2:22 जुन करङ मानिसबाट उहाँले निकाल्नु भएको त्यसबाट एउटै स्त्री, एउटै स्त्री। परमेश्वरको म्यान्डेट सुरुदेखि नै एउटै हो, तर पछि गएर बहुविवाह पनि सुरु भयो। किनकि 3 अध्यायमा तपाईँलाई थाहा छ मानव जीवनमा पाप सुरु भयो। मानिसले पाप गरेपछि त्यसको प्रतिफल कन्सिक्वेन्सेस हो बहुविवाह हो। अनि बाइबलमा मोशाले सबै कुरा लेखेको छ। अब्राहमले पनि बहुविवाह गरे भनेर लेखेको छ, याकुबले बहुविवाह गरे भनेर लेखेको छ। पछि गएर तपाईँलाई थाहा छ अरू थुप्रैले बहुविवाह गरे। सोलोमनले राजाको पुस्तक पढ्दा सोलोमनले बहुविवाह गरे। अनि यो चाहिँ डिस्क्रिप्सन हो, उनीको जीवनको खालि सफलता मात्रै लेखेको छैन, तर उनीको जीवनको डार्क साइडहरू, तिनीको जीवनको गल्ती र अन्धकारको क्षेत्रहरूलाई पनि लेखेको छ। अनि तपाईँले नयाँ करारमा जब पावलले लेख्दछ, पुरानो करार चाहिँ हाम्रो लागि शिक्षाको लागि लेखेको, हामीलाई शिक्षा दिनको लागि, त्यहाँबाट एउटा लेसन हामीले सिकाउँ भनेर लेखेको। अनि एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, description is not prescription. Prescription भनेको बुझ्नुहुन्छ नि होइन, डक्टरले तपाईँको बिमारको बारेमा सोध्छ, कस्तो हुन्छ तपाईँलाई, मलाई एकदम हाई फिभर हुन्छ, डक्टर एउटा कागजमा पेपर लेख्छ हाई फिभर, के हुन्छ त्यस पछाडि रातभरि कामज्वरो आउँछ, तपाईँले डक्टरले चाहिँ प्रेसक्रिप्सनमा लेख्दै जान्छ। अनि के हुन्छ है, मलाई घुँडामा कट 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 दुख्ने हुन्छ होइन, जोइन्ट पेनहरू भनेर लेख्दै जान्छ। अरू के के हुन्छ, मलाई भमिट आउट हुन्छ, सबै सिम्टम्सहरू डक्टरले लेख्छ। अनि डक्टरले अन्तिममा तपाईँको ब्लड कल्चर गरौँ भन्छ, ब्लड कल्चर गरेको अनि थाहा हुन्छ तपाईँलाई टाइफाइड हो भनेर। अनि डक्टरले एउटा औषधि लेख्छ, अनि त्यो औषधि पेपर, त्यो प्रिस्क्रिप्सन बोकेर औषधि पसल जानुभयो भने तपाईँ किन्नु पाउनुहुन्छ, किन त्यो डक्टरले दिएको अनुमति पत्र, तपाईँले यो दबाई खान सक्नुहुन्छ भनेर। बाइबलमा कतिवटा घटनाहरू लेखेको छ, सोलोमनले धेरै विवाह गरे, त्यो चाहिँ डिस्क्रिप्सन हो, तर हाम्रो लागि प्रेस्क्रिप्सन चाहिँ होइन। मैले भन्नुभयो डिस्क्रिप्सन भनेको उनीहरूले जे कुरा गलत गरे, धेरै विवाह गरे, त्यसको व्याख्या हो, सबै डिटेलमा लेखेको छ, तर तिमीले त्यसै गर्नु भनेर लेखेको चाहिँ होइन। फेरि त्यहाँबाट हाम्रो लागि शिक्षा लिनु भनेको। सोलोमनले धेरै विवाह गरे, अनि परमेश्वरले के भन्नु, पहिलो राजाको जब तपाईँले 11 अध्याय पढ्नुहुन्छ, सोलोमनले आफ्नो पत्नी बाहेक पनि थुप्रै स्त्रीसँग प्रेम गरे, तिनको प्रेममा मोहित भयो भनेर लेखेको छ। त्यसपछि के भयो, 6 पदमा के लेखेको छ त, सोलोमनले परमेश्वरको नजरमा जे गलत थियो उनले त्यही गरे भनेर लेखेको छ। अनि 9 पदमा यसरी लेखेको छ, परमप्रभु सोलोमनसँग रिसाउनु भयो, जुन व्यक्तिसँग परमेश्वर दुई पटक देखा पर्नु भएको थियो, त्यो व्यक्तिले जब बहुविवाह गर्दछ, धेरैसँग विवाह गरे, अनि त्यो स्त्रीले उनको मन बहलाइदिए भनेर लेखेको छ। उनीको देवी देवतातिर उनको मनहरू फर्काइदिए। अनि सोलोमनलाई परमेश्वरले भन्नुहुन्छ, परमप्रभु सोलोमनसँग रिसाउनु भयो। परमेश्वरले कहिले ताली बजाउनु भयो, well done Solomon, well done, keep it up भन्नु भएन, राम्रो जाँदैछ, हजारौँ त पुग्यो, किप गोइङ भन्नु भएन। बाइबल लेखेको छ परमेश्वर सोलोमनसँग रिसाउनु भयो। परमेश्वरसँगको इन्काउन्टर गरेको मान्छे थुप्रै विवाह गरे, परमेश्वर रिसाउनुहुन्छ। धेरैजनाले परमेश्वरको उपस्थिति, पवित्र आत्मा भरपुरी अनुभव गरेको धेरै जमानामा देख्छु। सबभन्दा ठुलो गल्ती चाहिँ विवाहमा गएर गलत कामहरू गरिरहेका छन्। अनि याकुबले भन्दछ तिनीहरूलाई चाहिँ दोमनको भनेर याकुबले नाम दिएको छ, डबल माइन्डेड भनेर। विश्वासी त विश्वासी हो, सम्पूर्ण जीवन संसारिक जस्तै जिउँछ, त्यसलाई चाहिँ डबल माइन्डेड भनेको। एउटा भाइलाई म चिन्छु, प्रभुले एकदम प्रेम गर्छ, मण्डली पनि जान्छ, सङ्गति पनि जान्छ, रेगुलर चर्च जान्छ, तर उसको गर्लफ्रेन्ड चाहिँ विश्वासी होइन। त्यसलाई चाहिँ हामी डबल माइन्डेड भन्छौँ, दोहोरो मन भएको। दाजुभाइ दिदीबहिनीहरू, जवानहरू, परमेश्वर सुरुदेखि एकजना भन्नुभएको छ। त्यो हाम्रो लागि शिक्षा हो। सोलोमन सबैलाई थाहा छ नि, पछि गएर उनको राज्य कसरी विभाजन भयो, उसले गरेको गल्तीको प्रतिफल हुन्छ। जवानले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ, तर त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ, त्यसको प्रतिफलहरू चाहिँ परमेश्वरले हटाउनुहुन्न। परमेश्वरले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ, तर हामीले गरेको गल्तीको प्रतिफल चाहिँ परमेश्वरले हटाउनुहुन्न।
सोलोमनले गरेको गल्तीको कारणले उनको परिवारमा लडाइँ र सङ्घर्षहरू पनि देखाइएको छ। त्यसको प्रतिफलहरू हुन्। उनको राज्य विभाजित भयो, उत्तरी राज्य इजरायल, दक्षिणी राज्य यहुदा विभाजित भएर गयो। उनका छोराहरूको बिचमा लडाइँहरू देखाइएको छ, सङ्घर्ष देखाइएको छ। दाउदको छोराहरूको बिचको लडाइँ देखाइएको छ। तपाईँलाई थाहा छ र अम्नोनलाई अब्सालोमले मार्यो, दुई आमाका छोराहरू। अनि अब्सालोम भागेर पलिस्तीको देशमा गएर लुके। अनि पछि गएर षड्यन्त्र गरेर उनले दाउदकै अङ्गरक्षक सेनालाई हात लिएर उनी फर्केर आए। अनि त्यस पछाडि आफ्नो दाउदको सबै मानिसहरूलाई आफ्नो हातमा लिएर अब्सालोमले दाउदलाई राजगद्दीबाट निकाले। अनि दाउद रुँदै रुँदै एनगदीतिर भाग्नु परेको थियो अङ्गरक्षकको साथमा। अनि माथिबाट दाउदको आफ्नै सेनाले माथिबाट ढुङ्गा फ्याँक्छ अनि दाउद तल कोप्चातिर रुँदै रुँदै भाग्छ। त्यतिखेर भजनसङ्ग्रह 3 अध्याय लेखेको, दाउद भाग्दै गर्दा एनगदीमा, यहुदाको एनगदीमा। अनि कल्पना गर्नुहोस्, आफ्नो छोराहरूको बिचको लडाइँ सङ्घर्षहरू पनि बाइबलमा देखाइएको छ। किन? जीवनको गल्ती, परमेश्वरले।